हिजो हामीले कहाँसम्म पढाएको थियौँ? कहाँसम्म पढाएको थियौँ कसैले भन्दै मलाई?
के भन्नुभयो सर?
हिजो हामीले कहाँसम्म पढाएको थियौँ भने
हाइपोथालामिक हर्मोन्स।
Releasing and inhibiting hormones.
हाइपोथ्यालामस पढाएको थियौँ है।
हिजो हामीले हर्मोन रिलिजिङको पढ्दै थियौँ।
ल, हाइपोथ्यालामसम्म जे होस् हामीले भ्यायौँ होइन त। अब आजबाट हामी स्टार्ट गर्छौँ एक्चुअल ग्ल्यान्ड्सहरू सबै। अब हाइपोथ्यालामसलाई कति धेरै ठाउँमा चाहिँ इन्डोक्रिन ग्ल्यान्ड भनेर इन्क्लुड गरे हुन्छ, कति ठाउँमा चाहिँ सिएनएसको पार्ट हो भनेर भन्छ। सो इन्डोक्रिन अर्गान भनेर कम्प्लिटली नभने पनि भेटिन्छ। हुनलाई यो master of master endocrine gland भयो। मास्टर इन्डोक्रिन ग्ल्यान्ड भनेको पिट्युटरी, पिट्युटरीको पनि मास्टर भएको कारणले यो चाहिँ master of master endocrine gland भयो। अब चाहिँ हामी एक्चुअल सबै हाम्रो टाउकोबाट स्टार्ट गर्छौँ अनि टाउकोबाट तलसम्मको सबै इन्डोक्रिन ग्ल्यान्डहरू पढ्छौँ है त। सो सबैभन्दा सुरुमा म तिमीहरूलाई एउटा फोटो देखाउँछु अनि त्यसपछि ल यो फोटो हेर सबैजनाले हेर त, यसमा सबै इन्डोक्रिन सिस्टमहरू दिएको छ। सो यसमा हेर त, सबैभन्दा टपमा टाउकोमा हामीसँग दुईटा, हाम्रो हेडमा ब्रेनको ठ्याक्क तल दुईटा ग्ल्यान्डहरू छ, एउटा हाइपोथ्यालामस, एउटा पिट्युटरी ग्ल्यान्ड। अनि ठ्याक्क यसको पछाडिपट्टि अर्को पिनियल ग्ल्यान्ड अथवा पाइनियल ग्ल्यान्ड भन्ने हुन्छ। अनि तिम्रो घाँटीमा ठ्याक्क थाइरोइड कार्टिलेजको तलपट्टि भनेको तिम्रो एडम्स एप्पलको पछाडिपट्टि अर्को एउटा ग्ल्यान्ड हुन्छ, त्यसलाई हामीले थाइरोइड ग्ल्यान्ड भन्छौँ। त्यसपछि हाम्रो हार्टको ठ्याक्क माथिपट्टि अर्को एउटा स्ट्रक्चर हुन्छ इन्डोक्रिन, जसलाई हामीले थाइमस भन्छौँ। सो यो थाइमस चाहिँ खासमा चाइल्डहुडमा प्रेजेन्ट हुन्छ अनि त्यसपछि तिम्रो प्युबर्टी पछि जेनरली डिजेनेरेट हुन थाल्छ। हाम्रो बच्चामा चाहिँ बढी काम हुन्छ थाइमसको हामीमा भन्दा। त्यसपछि मैले भनेको हेटेरोक्राइन ग्ल्यान्ड प्यानक्रियाज, जसले बोथ इन्डोक्राइन काम पनि गर्छ एक्जोक्राइन काम पनि गर्छ। यसको इन्डोक्राइन काम एकदमै धेरै इम्पोर्टेन्ट, त्यही भएर हामीले इन्डोक्रिन सिस्टममा प्यानक्रियाज पनि पढ्छौँ। त्यसपछि मैले तिमीहरूलाई अस्ति एडिसन्स डिजिज पढाउँदाखेरि भनेको थिएँ, किडनीको माथि रिनलको माथि भएर सुप्रा रिनल ग्ल्यान्ड अथवा त्यसलाई हामीले एड्रिनल ग्ल्यान्ड भनेर पनि भनेका थियौँ। सो अर्को भयो एड्रिनल ग्ल्यान्ड। त्यसपछि लास्टमा गोनाड्स भनेको मेलको केसमा टेस्टिस, फिमेलको केसमा चाहिँ ओभरी गरेर हामीसँग टोटल यतिवटा चाहिँ हामीले पढ्नुपर्ने मेन इन्डोक्रिन ग्ल्यान्डहरू भयो। सो हामीले हाइपोथ्यालामस त डिल गरिसक्यौँ, अब चाहिँ हामी डिल गर्छौँ पिट्युटरीसँग है त। अब हामी पढ्ने के अरे पिट्युटरी ग्ल्यान्ड। सो ल हेर ल सबैजनाले मसँग लेख पिट्युटरी ग्ल्यान्ड। पिट्युटरी ग्ल्यान्डको
सर प्लस टूमै पुरै नोट बनाइसकेको छौँ भने फेरि लेख्नुपर्छ र कि नलेख्दा नै हुन्छ?
हजुर के भने?
फेरि अहिले लेख्नुपर्छ र के?
अब त्यो त तिम्रो इच्छा, तिमीलाई लेख्नु मन छ लेख, तिमीलाई लेख्नु मन छैन नलेख, तिमीलाई जे गर्दा तिमीलाई इफेक्टिभ हुन्छ त्यही गर। मैले चाहिँ लेख भनेर अब जेनरली नलेखा मान्छे छ, नोट छैन भने लेख भनेको।
होइन सर, लेख्दै गयो भने याद हुन्छ कि सर लेखाउनु?
ल ठिक छ। पिट्युटरी ग्ल्यान्ड है, पिट्युटरी ग्ल्यान्डको अर्को एउटा नाम पनि हुन्छ, तिमीहरू धेरैजनालाई थाहा होला। यसको अर्को नाम हुन्छ भन त हाइपोफाइसिस। पिट्युटरी ग्ल्यान्डलाई हामीले हाइपोफाइसिस पनि भन्छौँ। अनि यो पिट्युटरी ग्ल्यान्ड भनेको हाम्रो बडीको स्मलेस्ट इन्डोक्रिन ग्ल्यान्ड भनेको कुन ग्ल्यान्ड हो? Pituitary gland. Smallest endocrine gland भनेको पिट्युटरी ग्ल्यान्ड रहेछ। लार्जेस्ट इन्डोक्रिन ग्ल्यान्ड कसैलाई थाहा छ के हो?
थाइरोइड,
लार्जेस्ट इन्डोक्रिन ग्ल्यान्ड भन्यो भने चाहिँ थाइरोइड ग्ल्यान्ड। यो त अब म थाइरोइड पढाउँदा पनि भन्छु। अनि तर यो दुइटै हामीले इन्डोक्रिनको मात्र कुरा गरेको, लार्जेस्ट ग्ल्यान्ड मात्र भनेर सोध्यो भने चाहिँ के होला?
लिभर,
लार्जेस्ट ग्ल्यान्ड मात्र भनेर सोध्यो भने चाहिँ लिभर लगाउने है जहिले पनि। लार्जेस्ट ग्ल्यान्ड चाहिँ लिभर, लार्जेस्ट इन्डोक्रिन ग्ल्यान्ड चाहिँ थाइरोइड, अनि स्मलेस्ट इन्डोक्रिन ग्ल्यान्ड भन्यो भने चाहिँ पिट्युटरी ग्ल्यान्ड, जसलाई हामीले हाइपोफाइसिस भनेर पनि भन्छौँ। सो अब यो पिट्युटरी ग्ल्यान्ड यति सानो हुन्छ कि यो चाहिँ पी साइज, पी भनेर त थाहा छ तिमीहरूलाई, पी साइज अथवा सेप पनि पीसँग मिल्छ। अनि यसको वेट चाहिँ यति थोरै हुन्छ कि यो 1 ग्राम पनि हुँदैन, 0.5 ग्राम, जेनरली 450 ग्रामदेखि मिलिग्रामदेखि 450 मिलिग्रामदेखि 500 मिलिग्राम भन्नुको मतलब 0.5 ग्रामको यसको वेट हुन्छ। अनि यसको साइज चाहिँ पी साइज भनेको एउटा तिम्रो पीको दाना जत्रो हुन्छ। अब हेर ल, अनि त्यसपछि पिट्युटरी ग्ल्यान्डको यसपछि हामीले पढ्छौँ। पिट्युटरी ग्ल्यान्डको नाम त मैले भनिहालेँ हाइपोफाइसिस भनेर होइन। सो यो पिट्युटरी ग्ल्यान्डलाई मैले जस्तै यहाँ हाइपोफाइसिस भनेर भने, अनि त्यसपछि पिट्युटरी ग्ल्यान्डको तिमीलाई मैले अस्ति बनाएको फिगर पनि याद होला, याद छ? दुईटा लोब थियो, के के लोब थियो?
छ, याद छ।
दुईटा लोब थियो, कुन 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 लोब थियो? एन्टिरियर र पोस्टिरियर लोब। कुन कुन लोब थियो हामीसँग? एउटा एन्टिरियर लोब, एन्टिरियर लोब, अर्को पोस्टिरियर लोब। एन्टिरियर लोब भनेको अगाडिपट्टिको लोब, पोस्टिरियर लोब भनेको पछाडिपट्टिको लोब। तर खासमा हुनलाई पिट्युटरीमा चाहिँ तिनवटा लोबहरू हुन्छ। एउटा लोब चाहिँ इन्टरमिडिएट लोब, इन्टरमिडिएट लोब अथवा यसलाई हामीले मिडल लोब भनेर पनि भन्छौँ कहिलेकाहीँ। तर यो हुनुपर्ने, तर हामी ह्युमन्सको केसमा चाहिँ यो एन्टिरियर लोब र मिडल लोब चाहिँ मर्ज भएको हुन्छ। यो इन्टरमिडिएट लोब एन्टिरियर लोबसँग गाँसिएर गाभिएर बसेको हुन्छ। अनि यो दुइटै मिलेर बनेको लोबलाई चाहिँ हामीले एडिनो हाइपोफाइसिस पनि भन्छौँ, एडिनो हाइपोफाइसिस। सो ह्युमन्सको केसमा चाहिँ दुईटा लोब हुने रहेछ, खासमा हुनुपर्ने तिनवटा लोब। तिनवटा लोबमा बिचमा एउटा इन्टरमिडिएट अथवा मिडल लोब हुनुपर्ने, त्यो लोब चाहिँ कुन लोबसँग? एन्टिरियर लोबसँग फ्युज भएको हुने रहेछ। अनि यो फ्युज भएको स्ट्रक्चरलाई चाहिँ हामीले एडिनो हाइपोफाइसिस भन्छौँ। त्यस्तै मैले हिजो पनि भनेको थिएँ, पोस्टिरियर लोबको चाहिँ अर्को नाम के छ?
Neurohypophysis.
Neurohypophysis, neurohypophysis. So अब यिनीहरूलाई एडिनो हाइपोफाइसिस र न्युरो हाइपोफाइसिस किन भनेको भनेर भन्दाखेरि चाहिँ तिमीहरूलाई पिट्युटरीले सेक्रेट गर्ने हर्मोनहरू त थाहा छ होला, लगभग लगभग ग्रोथ हर्मोन भयो, प्रोल्याक्टिन भयो, follicle stimulating hormone, luteinizing hormone, adrenal corticotropic hormone, अनि त्यसपछि मैले सबै नै भने होला, अनि अक्सिटोसिन, मेलानोसाइट स्टिमुलेटिङ हर्मोन र एन्टिडायुरेटिक हर्मोन गरेर यति टोटल हर्मोनहरू हुन्छ। यो सबै हर्मोन चाहिँ डिफ्रेन्ट लोबले डिफ्रेन्ट हर्मोन्सहरू सेक्रेट गर्छ। अब खासमा हुनलाई के हुन्छ त भन्दाखेरि यो एन्टिरियर लोब छ नि, एन्टिरियर लोबले चाहिँ आफैले हर्मोनहरू सिक्रेट गर्छ, यसमा आफैमा ग्ल्यान्ड्सहरू हुन्छ। तर पोस्टिरियर लोबमा चाहिँ ग्ल्यान्ड्सहरू हुँदैन, यसले आफूले चाहिँ हर्मोन सिक्रेट गर्दैन, यसले आफूले हर्मोन सिन्थेसाइज चाहिँ गर्दैन। यसले चाहिँ खासमा गर्ने के हो त भन्दाखेरि हाइपोथ्यालामस र पिट्युटरीको बिचमा त कनेक्सन छ इन्फन्डिबुलमको थ्रुबाट, अनि हाइपोथ्यालामिक हाइपोफाइजियल पोर्टल सिस्टमको थ्रुबाट। सो पोस्टिरियर लोबले खासमा गर्छ के भन्दाखेरि हाइपोथ्यालामसले जुन जुन हर्मोन सिन्थेसाइज गर्छ त्यो हर्मोन चाहिँ पोस्टिरियर पिट्युटरीले स्टोर गर्छ अनि यहाँबाट सिक्रेट गर्ने अथवा ब्लडमा पठाउने काम मात्र गर्छ। अब हेर ल, अब खासमा हुनलाई यो एडिनो भन्ने वर्डको मिनिङ कसैलाई थाहा छ?
ग्ल्यान्ड।
सो यो एडिनो भन्ने वर्डको मिनिङ हो ग्ल्यान्ड। अस्ति मैले एडिनोमा भनेर पढाउँदाखेरि tumour of epithelial gland भनेर पढाएको थिएँ एडिनोमा भन्दाखेरि।
Gland.
सो एडिनो भनेको मिनिङ हो ग्ल्यान्ड। मैले भनिहालेँ एन्टिरियर लोबले चाहिँ के गर्ने रहेछ, आफैले हर्मोन सिक्रेट गर्ने अथवा सिन्थेसाइज गर्ने, त्यही भएर यसमा ग्ल्यान्जुलर सेल हुने भयो, त्यही भएर यसलाई हामीले एडिनो हाइपोफाइसिस भन्यौँ। अब पोस्टिरियर पिट्युटरीले अथवा पोस्टिरियर लोबले चाहिँ आफैले हर्मोन सिन्थेसाइज गर्दैन, यसले हाइपोथ्यालामसले सिन्थेसाइज गरेको हर्मोन आफूले स्टोर गर्छ अनि चाहिएको बेलामा ब्लडमा के गर्छ, सिक्रेट गर्छ। सो त्यही भएर यसलाई हामीले भन्यौँ न्युरो हाइपोफाइसिस। सो एडिनो हाइपोफाइसिसले चाहिँ के गर्ने रहेछ, एडिनो हाइपोफाइसिसले चाहिँ सेक्रिट्स ओन हर्मोन, सेक्रिट्स भन्दा पनि अझ सिन्थेसाइज भनौँ, सिन्थेसाइज ओन हर्मोन। अनि यसले चाहिँ के मात्र गर्ने रहेछ, store and release hormones from hypothalamus. अब हेर ल, अर्को एउटा कुरा पनि छ यसमा, किन एडिनो हाइपोफाइसिस र न्युरो हाइपोफाइसिस भनेको भनेर रिजनको लागि। अब म यहाँ हल्का कुरा गर्छु डेभलपमेन्टको। डेभलपमेन्ट भनेको यिनीहरू इम्ब्रोयोमा त हाम्रो एउटा सेलबाट स्टार्ट भएको, मैले धेरैचोटि भनेको छु, हामी आमाको ओभम र बुवाको स्पर्मले गर्दाखेरि त्यो दुइटा फ्युज भएर एउटा सेलबाट स्टार्ट भएको डिभाइड हुँदा हुँदा डेभलप हुँदा हुँदा यत्रो बढी भयो। सो यिनीहरू डेभलप चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ यो न्युरो हाइपोफाइसिस छ नि, हुनलाई यो दुइटै इक्टोडमबाट ऊ हुन्छ, डेभलप हुन्छ। तिमीहरूलाई इक्टोडम, मेजोडम, इन्डोडम त थाहा छ। So both adenohypophysis and neurohypophysis are ectodermal in origin.
तर के हुन्छ भन्दाखेरि चाहिँ न्युरो हाइपोफाइसिस चाहिँ न्युरल इक्टोडमबाट आउँछ, भनेको जुन इक्टोडमले ब्रेनको स्ट्रक्चरहरू बनाउँछ, न्युरल स्ट्रक्चर बनाउँछ, त्यहीबाट आउँछ। सो यसलाई न्युरो हाइपोफाइसिस भन्यौँ। पोस्टिरियर लोब चाहिँ न्युरल इक्टोडमबाट आउने रहेछ, त्यही भएर न्युरो हाइपोफाइसिस भन्या। अनि यो एडिनो हाइपोफाइसिस अथवा एन्टिरियर लोब चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो तलपट्टि फ्यारिङ्स छ नि, फ्यारिङ्स त सबैलाई थाहा छ। सो यो फ्यारिङ्स डेभलप हुने बेलामा यो फ्यारिङ्सको एउटा फ्यारेन्जियल एपारेटस भन्ने हुन्छ, त्यो तिमीहरूलाई चाहिँदैन। जो जुन इक्टोडमबाट फ्यारिङ्स बन्छ त्यही इक्टोडम चाहिँ माथि माथि माइग्रेट भएर, फ्यारिङ्स त तल छ, तलबाट माथि माथि माइग्रेट भएर माथिपट्टि एउटा पाउच बनाउँछ, त्यो पाउचबाट नै एडिनो हाइपोफाइसिस बन्छ। फ्यारिङ्समा पनि ग्ल्यान्ड हुने, यसमा पनि ग्ल्यान्ड हुने, त्यही भएर सो पोस्टिरियर पिट्युटरी अथवा न्युरो हाइपोफाइसिस न्युरल इक्टोडमबाट डिराइभ हुने, एडिनो हाइपोफाइसिस चाहिँ फ्यारेन्जियल इक्टोडम, फ्यारेन्जियल इक्टोडम, यसलाई कता कता ओरल इक्टोडम पनि भन्छ, ओरल इक्टोडम पनि भन्छ। अनि मैले भने तलपट्टि यस्तो फ्यारिङ्स छ, माथिपट्टि ब्रेन छ, ब्रेनबाट ब्रेनकै न्युरल टिस्युले पोस्टिरियर पिट्युटरी अथवा न्युरो हाइपोफाइसिस बनायो, पोस्टिरियर पिट्युटरी बनायो। अनि यो फ्यारिङ्सबाट माथि गएर यसको पाउचले चाहिँ के बनायो, एन्टिरियर पिट्युटरी बनायो। सो यो पाउच जुन माथिपट्टि गयो, यो पाउचको चाहिँ स्पेसल नाम छ, यो कहिलेकाहीँ सोध्न सक्छ। यो पाउचलाई चाहिँ हामीले ऱ्याथकेज पाउच भनिन्छ। सो के हुने रहेछ, एडिनो हाइपोफाइसिस अथवा एन्टिरियर लोब चाहिँ ओरल इक्टोडम अथवा फ्यारेन्जियल इक्टोडम, फ्यारेन्जियल आउट पाउचिङबाट डेभलप हुने रहेछ। त्यो पाउचलाई हामीले ऱ्याथकेज पाउच भन्ने रहेछौँ। अनि त्यसपछि पछाडिको पोस्टिरियर लोब न्युरो हाइपोफाइसिस चाहिँ न्युरल इक्टोडमबाट डेभलप हुने रहेछ। यहाँसम्म केही कन्फ्युजन छ?
यो पाउच फेरि भनिदिनु न फेरि।
कुन चाहिँ फेरि भन्नु बाबु?
यो राकेट के ऱ्याकेट पाउच जुन लेख्नु।
ऱ्याथकेज पाउच भनेको चाहिँ यस्तो हुन्छ कि तिम्रो हाम्रो बडी बन्ने बेलामा फ्यारिङ्स बनिरहेको जुन टिस्युबाट फ्यारिङ्स बनाएको छ त्यहीबाट एउटा पाउच निस्किन्छ। पाउच भनेको एउटा डल्लो जस्तो निस्किन्छ, त्यो पाउचमा माथि माथि पुगेर यसले एन्टिरियर पिट्युटरी बनाउँछ। सो यो फ्यारेन्जियल इक्टोडमबाट आउने रहेछ, फ्यारिङ्सको इक्टोडमबाट। अनि यो पाउचको नाम चाहिँ के भनेर सोध्यो भने ऱ्याथकेज पाउच। अनि पोस्टिरियर पिट्युटरी चाहिँ जुन इक्टोडमले माथिको ब्रेन बनाएको छ त्यही इक्टोडमले यसलाई बनाउने रहेछ। सो यसलाई न्युरल इक्टोडम भन्ने नाम, त्यही भएर न्युरो हाइपोफाइसिस। बुझ्यौ?
यस सर, क्लियर छ सर।
ल अब यहाँसम्म पढ्यौँ, डेभलपमेन्ट पनि पढ्यौँ। अब डेभलपमेन्ट पढिसकेपछि चाहिँ अब तिमीहरूलाई हिजो नै भनिसकेको छु मैले, एन्टिरियर पिट्युटरी र हाइपोथ्यालामस केले कनेक्ट गरे हुन्छ?
इन्फन्डिबुलम।
इन्फन्डिबुलम।
इन्फन्डिबुलमले।
हाइपोथ्यालामिक हाइपोफाइसियल पोर्टल सिस्टमले कनेक्ट गरे हुन्छ। अनि न्युरो हाइपोफाइसिस र ब्रेन, न्युरो हाइपोफाइसिस र हाइपोथ्यालामसले चाहिँ केले कनेक्ट गरे हुन्छ?
Neural
हाइपोथ्यालामिक हाइपोफाइजियल न्युरल ट्र्याक्टले कनेक्ट गरे हुन्छ। सो यो चाहिँ न्युरोनहरूले, एक्जोनहरूले, डेन्ड्राइटहरूले जोड्या हुने रहेछ विथ the hypothalamus. So यो चाहिँ सो के भयो भन्दाखेरि this connects with the hypothalamus via के न्युरल ट्र्याक्ट। यो न्युरल ट्र्याक्टलाई हामीले भन्ने हाइपोथ्यालामिक हाइपोफाइसियल न्युरल ट्र्याक्ट। अनि यो चाहिँ केबाट कनेक्ट हुने रहेछ? पोर्टल सिस्टमबाट कनेक्ट हुने रहेछ। अब यो त हिजै भनेको कुराहरू भयो। ल अब यसपछि हामी पढ्छौँ, अब डेभलपमेन्ट पढ्यौँ, अनि त्यसपछि हामीले गएर हाइपोफाइसिसको anterior lobe, intermediate lobe, posterior lobe, adenohypophysis यो सबै पढ्यौँ है त। अब डेभलपमेन्ट पढेपछि चाहिँ हामी यसपछि जान्छौँ हर्मोन्सहरू के के सेक्रेट गर्छ त भनेर। So hormone secreted by pituitary. अब पिट्युटरीको चाहिँ मैले अघि भर्खर भने के भन्छ अरे, न्युरो हाइपोफाइसिसले आफूले केही पनि हर्मोन सेक्रेट गर्दैन। न्युरो हाइपोफाइसिसले हाइपोथ्यालामसले सेक्रेट गरेको हर्मोनहरू मात्र स्टोर गरेर राख्ने हो। तर अनि यो एडिनो हाइपोफाइसिसले चाहिँ आफैले सेक्रेट गर्छ। सो एडिनो हाइपोफाइसिसको पनि फेरि के थियो? एडिनो हाइपोफाइसिसको के थियो? एउटा एन्टिरियर लोब थियो र अर्को के थियो? इन्टरमिडिएट लोब थियो।
intermediate lobe.
अनि यो इन्टरमिडिएट लोबलाई हामीले मिडल लोब पनि भनेका थियौँ। यो चाहिँ दुईटा फ्युज भएको थियो। सो एन्टिरियर लोबले चाहिँ छवटा हर्मोन निकाल्छ, छवटा हर्मोन निकाल्छ। अनि त्यसपछि इन्टरमिडिएट लोबले चाहिँ मिडल लोबले एउटा मात्र हर्मोन निकाल्छ। अनि त्यसपछि गएर न्युरो हाइपोफाइसिसको कुरा गर्ने हो भने त न्युरो हाइपोफाइसिसले आफूले कुनै पनि हर्मोन सेक्रेट गर्दैन।
एकचोटि तल गरिदिनु सर, एकचोटि तल थोरै चुट्टी।
न्युरो हाइपोफाइसिसले चाहिँ आफूले कुनै पनि हर्मोन सेक्रेट गर्दैन, यसले मात्र स्टोर गर्ने हो, स्टोर गरेर ब्लडमा रिलिज गर्छ। कतिवटा हर्मोन गर्छ भन्दा दुईटा हर्मोन गर्छ। यो दुईटै हर्मोन चाहिँ आउने चाहिँ हाइपोथ्यालामसबाट हो। अब चाहिँ हामी डिटेलमा पढ्छौँ, एउटा टेबल बनाउँछु म, अनि त्यो टेबलबाट चाहिँ डिटेलमा कुन हर्मोन कसरी काम गर्ने रहेछ अनि के चाहिँ रहेछ, कहाँ टार्गेट सेल कहाँ के, सबै कुराहरू भन्छु है त।
सर लेखेको छैन क्या सर, एकचोटि देखेँ।
ल छिटो छिटो लेख बाबु।
सर हिजो हजुरले त्यो पार्स नर्भोसा भनेर भन्नुभएको थियो नि, अनि त्यो पार्स नर्भोसा र हाइपोथ्यालेमिक र यो न्युरो हाइपोफाइसियल हाइपोथ्यालेमिक ट्र्याक्ट एउटै?
पार्स नर्भोसा भनेको न्युरो हाइपोफाइसिसलाई नै पार्स नर्भोसा पनि भनिन्छ।
ए त्यो लोबलाई नै भनिन्छ पार्स नर्भोसा।
भयो सर।
त्यो इन्टायर लोबलाई नै पार्स नर्भोसा भन्छ। एडिनो हाइपोफाइसिसलाई चाहिँ, एडिनो हाइपोफाइसिसको फेरि दुईटा हुन्छ, एउटा पार्स माथिको ट्युबरालिस, तलको डिस्टालिस, बिचको इन्टरमिडियालिस। नाम नै हो कि अर्को नाम हो, त्यो माथि मैले हिजो लेखाएको छु, हिजोको फिगर हेऱ्यो भने अभियसली थाहा पाइहाल्छ है त। ल हामी अब एउटा टेबल बनाउँछु है म। यो टेबल चाहिँ कसरी बनाउने भन्दा, ल सबैजना यो चाहिँ बनाऊ ल।
सर, अहिलेसम्म पढाएको देखाइछु न।
हजुर के भने नानु, माथिको हेर्ने होइन, यति मात्र हो, यति एक पेज भयो,
अहिलेसम्म पढाएको देखाइछु न, बत्ती गएको थियो अनि लास्टै जोइन भयो। हजुर।
यति मात्र हो। अहिले म नोट नै पठाइदिन्छु, अहिले एक पेज छोड न। ल
हजुर।
हामी सुरुमा एन्टिरियर पिट्युटरीले सेक्रेट गर्ने हर्मोन्सहरूको कुरा गर्छौँ। एन्टिरियर पिट्युटरीले सेक्रेट गर्ने हर्मोन्सको कुरा गर्छौँ। सुरुमा लेख्छु म यहाँ हर्मोन, त्यसपछि यो हर्मोन सेक्रेटेड बाई कुन लोब भनेर भन्नै परेन, एन्टिरियर लोबले सेक्रेट गर्छ। अनि यसको फङ्सन लेखाउँछु म, अनि लास्टमा चाहिँ यतापट्टि यसको टार्गेट सेल कुन हो भनेर लेखाउँछु है त। ल सबैले लेख, म सँगसँगै लेख। सबैभन्दा सुरुमा हुन्छ एकदमै इम्पोर्टेन्ट हर्मोन, सुरुमा ग्रोथ हर्मोन। सुरुमा ग्रोथ हर्मोन। ल ग्रोथ हर्मोनको फङ्सन के हो भन्दाखेरि तिमी जन्मिँदाखेरि हेर यत्रो सानो भुन्टे पुन्टे थियौ, अहिले बढेर यत्रो ठुलो भयो। यो ठुलो हुनेमा सबैभन्दा ठुलो हात छ ग्रोथ हर्मोनको, नाममै छ ग्रोथ हर्मोन। सो यसको काम हो तिमीलाई ठुलो बनाउने बच्चाबाट अहिलेसम्म। सो यो ग्रोथ हर्मोनको सर्ट फर्महरू सबै हर्मोनको सोध्छ। हेर ग्रोथ हर्मोनको सर्ट फर्म चाहिँ GH, जी भनेको ग्रोथ, हर्मोन भनेको एच भयो। सो ग्रोथ हर्मोन, अनि यही हर्मोनलाई चाहिँ तिमीले सोम्याटोट्रफिक हर्मोन पनि भन्छौ। सो यो सोम्याटोट्रफिक हर्मोनमा चाहिँ तिमीहरूले इफ थाहा छ भने सोमा भनेको बडी हो, ट्रफिक भनेको चाहिँ न्युट्रिसन हो। तिमीहरूले इकोलोजी पढ्दाखेरि द्रोण सरले पढाउनु भयो होला। अनि हर्मोन भनेको त हर्मोन भइहाल्यो। सो बडीलाई न्युट्रिसन दिने हर्मोनलाई चाहिँ सोमा भनेको बडी, ट्रफिक भनेको न्युट्रिसन, बडी। म्युट गर बाबु, म्युट गर। सो यसलाई चाहिँ हामीले सोम्याटोट्रफिक हर्मोन भन्छौँ। यसलाई त्यही भएर STH पनि भनिन्छ। अनि यसलाई कहिले कहिले सोम्याटोट्रफिक हर्मोन लामो भयो भनेर सोम्याटोट्रफिन मात्र पनि भनिन्छ। यो तिनवटा चाहिँ यसको नाम भयो। नामहरू चाहिँ याद हुनुपर्छ, सर्ट फर्म याद हुनुपर्छ, किनभने कहिलेकाहीँ क्वेसनमा ग्रोथ हर्मोन नभनिकन GH अथवा STH मात्र भनेर दिन्छ। सो ग्रोथ हर्मोनले चाहिँ के गर्छ त भन्दाखेरि तिमीलाई अभियसली भने मैले ठुलो बनाउँछ। अब ग्रोथ चाहिँ दुई खाले ग्रोथ हुन्छ हेर तिम्रो बडीमा। ग्रोथ जहिले पनि दुई खाले हुन्छ। एउटा चाहिँ तिम्रो फिजिकल ग्रोथ भयो, भनेको तिम्रो शरीर ठुलो हुने, एउटा फिजिकल ग्रोथ, एउटा भनेको मेन्टल ग्रोथ। मेन्टल ग्रोथ भनेको तिम्रो माइन्ड ठुलो हुने। सो एउटा शरीर ठुलो
सर साउन्ड नै ल्याक भयो के।
एउटा मेन्टल
सर
ग्रोथ हुनु पर्यो। अब यो ग्रोथ याद गर्ने, ग्रोथ हर्मोनले फिजिकल ग्रोथ मात्र गराउँछ, मेन्टल ग्रोथ गराउँदैन।
हेलो सर,
मेन्टल ग्रोथ गराउने अर्को एउटा हर्मोन हुन्छ थाइरोइड हर्मोन, जसले फिजिकल साउन्ड।
सर
हजुर भन त
यो के अरे धेरै अट्क्यो के सर साउन्ड हजुरको? धेरै अट्क्यो साउन्ड, धेरै अट्क्यो सर।
के हो बाबु? मैले खासमा डेटा लिएर हटस्पटबाट चलाइरहेको हो, यो डेटाको प्रब्लम भएर होला, हल्का एडजस्ट गर न आज ल।
नै सर, त्यो त लास्टै के बुझेन सर, तपाईँले त्यो फिजिकल र मेन्टल ग्रोथ के भन्नुभएको थियो त्यो के, त्यति मात्र थाहा भयो, अरू के थाहा भएन।
मैले त्यति त भनेको छु त, दुईटा खाले ग्रोथ हुन्छ बडीमा, एउटा फिजिकल ग्रोथ, एउटा मेन्टल ग्रोथ। अनि त्यसपछि ग्रोथ गराउने हर्मोनहरू धेरै हर्मोन हुन्छ। अनि फिजिकल ग्रोथ मात्र गराउँछ ग्रोथ हर्मोनले। अर्को एउटा थाइरोइड हर्मोन भन्ने हुन्छ जसले फिजिकल ग्रोथ पनि गराउँछ, मेन्टल ग्रोथ पनि गराउँछ। अनि कहिले काहीँ चाहिँ फिजिकल ग्रोथ र मेन्टल ग्रोथ सँगसँगै सेक्सुअल ग्रोथ भन्ने आउँछ। सो थाइरोइड हर्मोनले चाहिँ फिजिकल, सेक्सुअल र मेन्टल तिनटै ग्रोथ गराउँछ, ग्रोथ हर्मोनले चाहिँ फिजिकल ग्रोथ मात्र गराउँछ भनेर भन्यो। ठिक छ?
ए हजुर सर, हजुर।
ल अब सुन ल, ग्रोथ भनेको कस्तो त, तिमी सानोमा सानो थियौ, तिमी बढ्दै बढ्दै गयो, तिम्रो एउटा मात्र अर्गान बढायो त होइन, तिम्रो हात पनि ठुलो भयो, खुट्टा पनि ठुलो भयो, पेट पनि ठुलो भयो, टाउको पनि ठुलो भयो, सबै कुरा ठुलो भयो। सो यसले चाहिँ ग्रोथ अफ भेरियस अर्गान गराउँछ। जस्तै नम्बर 1 मा यसको फङ्सन हुन्छ इलोङ्गेसन अफ बोन। तिम्रो भित्रको हड्डी ठुलो नभइकन बाहिरको के भन्छ अरे, बाहिरको अर्गान ठुलो हुँदैन। सो सुरुमा इलोङ्गेसन अफ बोन गराउँछ। त्यस्तै सँगसँगै यसले ग्रोथ अफ मसल पनि गराउँछ, किनभने मसल र बोन त अट्याच्ड हुन्छ। सो बोन बढेपछि मसल पनि सँगसँगै बढ्नु पर्यो। त्यसपछि गएर तिम्रो ग्रोथ अफ भिसेरा पनि गराउँछ। भिसेरा भनेको तिम्रो भित्रको अर्ग्यान्सहरू भनेको तिम्रो पेट, तिम्रो मुटु, तिम्रो फोक्सो, सबै कुराको ग्रोथ पनि के हुने भयो, ग्रोथ हर्मोनले गराउने भयो। अनि हेर त अर्को एउटा कुरा थाहा छ तिमीहरूलाई, तिम्रो बडीमा सोर्स अफ एनर्जी के हो? Universal source of energy in our body के हो?
एटिपी।
ATP sir.
ATP
ATP हो। एटिपी केबाट आउँछ?
ग्लुकोजबाट, कुनै respiratory
कोचबाट।
ग्लुकोजबाट आउँछ, ग्लुकोजबाट आउँछ।
substrate.
सो ग्रोथ हर्मोनले ग्रोथ बनाउनको लागि एटिपी चाहियो, एटिपी आउने रहेछ ग्लुकोजबाट। सो यसले चाहिँ ग्लुकोजको कन्जर्भेसन गराउँछ, कन्जर्भेसन अफ ग्लुकोज। ग्लुकोजको कन्जर्भेसन गर्यो भने बल्ल त ग्रोथ हुन सक्ने रहेछ। सो कन्जर्भेसन भनेको केही पनि होइन, ब्लडमा ग्लुकोजको कन्सन्ट्रेसन बढाउँछ। के गर्ने रहेछ, ब्लडमा ग्लुकोजको कन्सन्ट्रेसन बढाएपछि ब्लडबाट डिफ्रेन्ट अर्गानमा त्यो ग्लुकोज पुग्यो, अनि डिफ्रेन्ट अर्गानले त्यही ग्लुकोजलाई युटिलाइज गरेर आफ्नो ग्रोथ गर्यो। अब तिमीहरूले मलाई अर्को एउटा कुरा भन्दैौ त, ब्लडमा ग्लुकोज बढ्ने कन्डिसनलाई तिमीले के भन्छौ?
Hyperglycaemia.
Hyperglycemia,
Hyperglycemia.
Hyperglycaemia. अनि यसको मेडिकल टर्म हुन्छ डायबिटिज। सो ग्रोथ हर्मोनलाई डायबेटोजेनिक पनि भनिन्छ, किनभने हेर त डायबेटोजेनिक किनभने यसले ब्लडमा ग्लुकोजको लेभल बढायो, त्यही भएर ग्रोथ हर्मोन धेरै भयो भने चाहिँ डायबिटिज पनि सँगसँगै एसोसिएटेड हुन्छ, त्यही भएर यसलाई डायबेटोजेनिक हर्मोन भनेर पनि भनिन्छ। कहिलेकाहीँ सोधिहाल्यो भने चाहिँ डायबेटोजेनिक हर्मोन अरूहरू पनि हुन्छ, तर ग्रोथ हर्मोन पनि डायबेटोजेनिक रहेछ। किन रहेछ त बुझ्यौ? किनभने ग्लुकोजको कन्सन्ट्रेसन बढाउने रहेछ।
Yes sir.
अनि अर्को एउटा तिमीहरूलाई थाहा छ, ग्लुकोज त डिफ्रेन्ट सोर्सबाट आउँछ नि, तिमीले खानेकुराबाट पनि ग्लुकोज आउँछ। तर तिमीले जस्तै तिमी कसैसँग रिसायो, घरमा झगडा भयो, तिमी 2 दिनसम्म खाएनौ भने तिम्रो बडीमा ग्लुकोजै नहुने त हुँदैन। ग्लुकोज कतै न कतैबाट तिम्रो बडीले बनाउँछ। अब यो कसरी बनाउँछ भन्दाखेरि चाहिँ तिम्रो बडीमा फ्याट हुन्छ, बडीले फ्याटलाई पनि ग्लुकोजमा कन्भर्ट गर्छ। स्टार्भिङको बेलामा तिमी व्रत बस्यौ भने पनि दिनभर ग्लुकोज खाएको छैनौ भने तिम्रो बडीले फ्याटलाई ब्रेकडाउन गरेर के गर्छ, ग्लुकोजमा कन्भर्ट गर्छ। त्यसपछि गएर प्रोटिनलाई पनि ग्लुकोजमा कन्भर्ट गर्छ। सो यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि ग्रोथ हर्मोनले ग्लुकोज कहाँबाट पनि आउने रहेछ, प्रोटिनबाट पनि आउने रहेछ। सो प्रोटिनको कन्सन्ट्रेसन पनि बडीमा बढाउँछ। सो यसले अर्को के गराउँछ भन्दा प्रोटिन एनाबोलिजम। अब एनाबोलिजम र क्याटाबोलिजम भने त थाहा छ, क्याटाबोलिजम भनेको काट्ने, भनेको ब्रेकडाउन गर्ने, एनाबोलिजम भनेको बनाउने। सो प्रोटिन बनाउने रहेछ, त्यही प्रोटिन पछि गएर ग्लुकोज बन्ने रहेछ, त्यही ग्लुकोजले पछि गएर ग्रोथ गराउने रहेछ। सो प्रोटिन एनाबोलिजम पनि भयो। सो यो सबै काम गर्ने रहेछ, elongation of bone, growth of muscle, growth of viscera, conservation of glucose, ब्लडमा ग्लुकोजको concentration बढायो, त्यही भएर यसलाई हामीले डायबेटोजेनिक हर्मोन पनि भन्यौँ। अनि यसले प्रोटिनको एनाबोलिजम पनि गराउने रहेछ। अब मलाई अर्को एउटा कुरा भनिदेऊ, यसको टार्गेट सेल चाहिँ कुन हुन्छ होला भन त?
Thyroid sir.
bone cell, muscle cell,
Target cell all the cells in the body. सबै सेल बढ्नु परेन, एउटा मात्र सेल बढेर तिमी ठुलो भयो र होइन, तिम्रो बडीको खुट्टाको सेल पनि बढ्नु पर्यो, हातको सेल पनि बढ्नु पर्यो, जताततैको सेल बढ्नु पर्यो। त्यही भएर यसको टार्गेट सेल हुन्छ all the cells in the body. ठिक छ। ल, ग्रोथ हर्मोनमा केही पनि कन्फ्युजन छैन। ग्रोथ हर्मोनको के के हुने रहेछ त? फङ्सनहरू बुझिहाल्यौ, टार्गेटहरू पनि बुझिहाल्यौ। यसलाई सोम्याटोट्रफिक हर्मोन पनि भन्ने रहेछ अथवा सोम्याटोट्रोपिन पनि भन्ने रहेछ। ल, अब सेकेन्डमा हामीले अर्को हर्मोन हेर्छौँ।
Sir सर
हजुर,
यो प्रोटिन एनाबोलिजम कसरी भयो भन्नु फेरि भन्नु त।
हजुर, प्रोटिन एनाबोलिजम भनेको ग्रोथ गर्नको लागि त प्रोटिन चाहियो। तिम्रो मसल बन्नलाई के हुन्छ? तिमी जिम गर्छ भने तिमीले प्रोटिन सेक खान्छौ, थाहा छ कि थाहा छैन? थाहा छ।
Yes sir, yes sir,
protein खायो भने body ठुलो हुन्छ। सो प्रोटिन बन्नु पर्यो नि त बडीमा, ग्रोथ हर्मोनले प्रोटिन बनाउनु पर्यो। अब हेर, मेटाबोलिजम भनेको दुईटा हुन्छ, एउटा एनाबोलिजम एउटा क्याटाबोलिजम। क्याटाबोलिजम भनेको काट्ने अथवा डिस्ट्रक्ट गर्ने, प्रोटिनलाई ब्रेकडाउन गरेर एमिनो एसिड दियो भने क्याटाबोलिजम, प्रोटिनलाई काटेर एमिनो एसिड दियो। अब एमिनो एसिडबाट बिल्ड गरेर प्रोटिन बनायो भने त्यसलाई एनाबोलिजम भन्छौँ। ग्रोथको लागि प्रोटिन चाहिने, प्रोटिन बनाउने ग्रोथ हर्मोनले, त्यही भएर प्रोटिन एनाबोलिजम भनेको। ठिक छ।
yes sir.
ल अब यसपछि आयौँ हामी, मैले अघि भने फिजिकल ग्रोथ गराउने रहेछ ग्रोथ हर्मोनले। फिजिकल, मेन्टल र सेक्सुअल ग्रोथ तिनटै ग्रोथ गराउने कुन hormone?
Thyroid hormone.
Thyroid.
Thyroid.
Thyroid, thyroid,
Thyroid hormone. ल सेकेन्ड हर्मोन अब हामी कुरा गर्छौँ थाइरोइड स्टिमुलेटिङ हर्मोन। सो यसको चाहिँ सर्ट फर्म के हुन्छ होला भन्नु त?
TSH.
TSH,
TSH। अब नाममै थाइरोइड स्टिमुलेटिङ हर्मोन छ भनेपछि यसले के गर्छ? थाइरोइडलाई गएर स्टिमुलेट गर्छ। जब जब पिट्युटरीबाट थाइरोइड स्टिमुलेटिङ हर्मोन निस्किन्छ त्यो हर्मोन पुग्छ थाइरोइडमा, थाइरोइडमा गएर ओए तैँले काम गर्नु पर्यो, ओए तैँले काम गर्नु पर्यो भनेर यसलाई स्टिमुलेट गर्छ। सो थाइरोइडमा गएर स्टिमुलेट गर्छ भनेपछि यसको टार्गेट सेल के हुने? टार्गेट Sale के
Thyroid.
thyroid gland, thyroid gland,
हुने? Thyroid
Thyroid gland.
Target organ भन्यो भने थाइरोइड ग्ल्यान्ड। अनि त्यसपछि यसले काम चाहिँ के गर्छ होला? यसलाई गएर स्टिमुलेट गर्छ। स्टिमुलेट गरेर थाइरोइड हर्मोनको सेक्रेसन बढाउँछ, थाइरोइड सेक्रेसन बढाउँछ। थाइरोइड हर्मोन कतिवटा हुन्छ भनेर भनेको थिएँ मैले तिमीहरूलाई, दुईटा हुन्छ। के के हो?
T4 and T3.
T3 and T4। So thyroid stimulating hormone पिट्युटरीबाट निस्किने, थाइरोइडमा जाने, थाइरोइडलाई स्टिमुलेट गर्ने। के गर्न स्टिमुलेट गर्ने? ल थाइरोइड अब तैँले के गर्नुपर्छ? थाइरोइड हर्मोन निकाल्नुपर्छ, T3 र T4 निकाल्नुपर्छ भनेर यसलाई गएर स्टिमुलेट गर्छ। सो यसको नाम भयो थाइरोइड स्टिमुलेटिङ हर्मोन। सो अब यसपछि आउँछ यस्तै स्टिमुलेट गर्ने अर्को एउटा हर्मोन हुन्छ एड्रिनल कर्टिकोट्रोफिक स्टिमुलेटिङ हर्मोन। सो यसको सर्ट फर्म के हुन्छ होला? एड्रिनल कर्टिकोट्रोफिक ACTH।
ACTH.
ए मैले स्टिमुलेटिङ हर्मोन पनि लेखेको छु, एड्रिनल कर्टिकोट्रफिक हर्मोन मात्र हो है, एड्रिनल कर्टिकोट्रफिक हर्मोन, त्यही भएर ACTH। अघि नै भने मैले ट्रफिक भनेको न्युट्रिसन, सो यसले गएर एड्रिनल कर्टेक्सलाई न्युट्रिसन पनि दिन्छ, यसले गएर एड्रिनल कर्टेक्सलाई स्टिमुलेट पनि गर्छ। सो यसले गएर कसलाई काम, यसको टार्गेट सेल के हुने भयो? Adrenal
Cortex.
cortex. So adrenal कर्टेक्समा गएर यसले के गर्छ होला? Increases secretion of adrenal कर्टेक्सको हर्मोनहरू। अब यो एड्रिनल कर्टेक्सको हर्मोनहरू के के हुन्छ, हामी जब एड्रिनल कर्टेक्स पढ्छौँ त्यति बेला पढ्छौँ। सो एड्रिनल कर्टिकोट्रफिक हर्मोन जाने कहाँ भन्दाखेरि एड्रिनल कर्टेक्समा गएर के गर्ने, एड्रिनल कर्टेक्सलाई एड्रिनल कर्टेक्सको हर्मोनहरू बनाउन स्टिमुलेट गर्ने। त्यसपछि आयो अब 4 नम्बरमा। सो 4 नम्बरमा यस्तै एउटा हर्मोन हुन्छ स्टिमुलेट गर्ने, त्यसको नाम कसैलाई थाहा छ भने भन्नु त। Stimulating hormone
Follicle stimulating hormone.
Follicle stimulating.
हो, ल follicle stimulating hormone, follicle stimulating hormone. So follicle stimulating हर्मोनको के होला नाम?
FSH.
FSH। अब हेर तिमीहरूलाई ओभरीमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूको त रिप्रो सिस्टम निराजन सरले पढाइसक्नु भएको छ, तिमीहरूलाई थाहा छ त्यहाँ फोलिकुलर सेल्स हुन्छ, ग्राफियन फोलिकल हुन्छ, प्राइमरी फोलिकल, सेकेन्डरी फोलिकल सबै हुन्छ भन्ने थाहा छ नि होइन? थाहा छ अभियसली। सो यो फोलिक्युलर स्टिमुलेटिङ हर्मोनले केही पनि गर्दैन, गएर त्यही एड के भन्छ अरे तिम्रो ओभरियन फोलिकल्स चाहिँ यसको टार्गेट अर्ग्यान्स हो। ओभरियन फोलिकल्सलाई के गर्छ त यसले म्याचुरेसन अफ ओभरियन फोलिकल्स गराउँछ। सो तिमीहरूले यो त सबै बुझिसकेका छौ, एफएसएच र एलएच को काम पनि बुझाएको छौ, एलएच सर्ज ओभुलेसनको बेलामा हुन्छ, यताउता सब बुझाएको छौ होला, बुझाएको छौ कि छैनौ? निराजन सरले सबै पढाउनु भएको छ। सो यसमा मैले धेरै टाइम पनि वेस्ट गर्नु पर्दैन होला।
ओभरियन फोलिकल्स त सुरुमा प्राइमोडियल फोलिकल भन्ने हुन्छ, त्यसपछि प्राइमरी फोलिकल बन्छ, त्यसपछि गएर ग्राफियन फोलिकल हुन्छ। त्यो रप्चर भएर के बन्छ? ग्राफियन फोलिकल रप्चर भएपछि के बन्ने?
Corpus luteum.
Corpus luteum. Corpus ल्युटियमले के सेक्रेट गर्छ?
Progesterone sir, RI.
Progesterone.
Progesterone.
Progesterone @RIP.
Estrogen. Primary Progesterone, estrogen, inhibin र रिल्याक्सिन, आरआइपिई। त्यसमा पनि अझ सबैभन्दा बढी कुन सेक्रेट गर्ने हो, प्रोजेस्टेरोन कि एस्ट्रोजन?
Progesterone.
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 Progesterone. अनि त्यसपछि यो फोलिकल्सहरूले चाहिँ कुन सेक्रेट गर्ने हो बढी?
फोलिकलहरू इस्ट्रोजेन।
हो ल, यो त तिमीहरूलाई सबैलाई थाहा छ। सो यसले गएर के गर्छ? प्राइमरीबाट, प्राइमोडियलबाट प्राइमरी, प्राइमरीबाट सेकेन्डरी, त्यहाँबाट ग्राफियन बनाउन टोटल स्टिमुलेट गर्ने, ग्रोथ गर्न हेल्प गर्ने भएर, फोलिकललाई स्टिमुलेट गर्ने भएर फोलिकल स्टिमुलेटिङ हर्मोन। अब यो तिमीहरूले उता धेरै पढिसकेका छौ, यता त्यस्तो धेरै इम्पोर्टेन्ट पनि छैन, तिमीहरूले बुझि पनि सकेका छौ, यसमा पनि मैले धेरै टाइम वेस्ट गरिनँ। ल अब आउँछ हेर, यसपछि आउँछ ल्युटेनाइजिङ हर्मोन। ल्युटेनाइजिङ हर्मोन, यसको नाम एलएच। अब हेर ल, तिमीहरूलाई ल्युटिन भनेर थाहा छ अथवा यो ल्युटिनको मिनिङ थाहा छ? ल्युटिनाइजिङ हर्मोनमा यो ल्युटिन भनेर छ नि, थाहा छ कसैलाई?
छैन सर।
छैन सर।
यसलाई भन्छ येलो कलरको स्ट्रक्चरलाई हामीले ल्युटिन पिगमेन्टहरू येलो कलरको हुन्छ। सो येलो बनाउने प्रोसेसलाई हामीले ल्युटेनाइजिङ भन्छौँ। अब तिमीहरूलाई सरले पढाउनु भयो कि पढाउनु भएन, कर्पस ल्युटियम हुन्छ नि, त्यो कर्पस ल्युटियमको सेल्सहरू चाहिँ ग्राफियन फोलिकल्सहरू डिजेनेरेट भएर बनेको कर्पस ल्युटियम पहेँलो कलरको हुन्छ। त्यही भएर यो प्रोसेसलाई हामीले ल्युटेनाइजेसन भन्छौँ।
Yes sir.
Yellowing of follicles is known as luteinization. अनि यो गराउने हर्मोन हो ल्युटेनाइजिङ हर्मोन। सो ल्युटेनाइजिङ हर्मोनले सबैभन्दा सुरुमा त के गर्ने रहेछ? ओभुलेसन गराउँछ। थाहा छ कि थाहा छैन? एलएच सर्ज भयो भने बल्ल ओभुलेसन हुन्छ, यो त पढ्यो होला नि सबै उता।
पढेको।
सो यसले के गराउने रहेछ? एउटा
ओभुलेसन सर.
ओभुलेसन गराउँछ। अनि त्यसपछि गएर ओभुलेसन पछि सँगसँगै तिमीहरूलाई थाहा छ यो ल्युटेनाइजिङ हर्मोनको अर्को एउटा नाम पनि छ। अब मेलहरूमा त यसले गराउने रहेछ।
Interstitial cell stimulating hormone.
अनि यसलाई चाहिँ हामीले स्पेसली मेलहरूको केसमा चाहिँ इन्टरस्टिसियल सेल, ल भन त कसले भन्दै थियो अघि,
Interstitial cell stimulating hormone.
Stimulating hormone भनेर भन्छौँ। सो यसलाई कतै कतै तिमीहरूलाई आइसिएसएच भनेर दियो भने चाहिँ कन्फ्युज नहुने। आइसिएसएच भनेको के रहेछ? इन्टरस्टिसियल सेल स्टिमुलेटिङ हर्मोन। यो के रहेछ? ल्युटेनाइजिङ हर्मोनको नै अर्को नाम रहेछ। अब तिमीहरूले मेल रिप्रोडक्टिभ सिस्टम पढ्दाखेरि पढ्यौ, दुईटा सेमिनिफेरस ट्युबुलको बिचमा चाहिँ के हुन्छ? इन्टरस्टिसियल सेल्स हुन्छ, होइन? हुन्छ कि हुँदैन? इन्टरस्टिसियल sales हुन्छ, त्यसलाई के पनि भनिन्छ?
Sir Leydig cell.
Cell.
हो, यो लेडिक सेल्सलाई के गर्छ? यसले स्टिमुलेट गर्छ। सो लेडिक सेललाई स्टिमुलेट गर्ने भएर यसलाई इन्टरस्टिसियल सेल स्टिमुलेटिङ हर्मोन पनि भनिन्छ। अनि लेडिक सेलले के गर्छ?
टेस्टोस्टेरोन प्रड्युस गर्छ।
हो, टेस्टोस्टेरोन प्रड्युस गर्छ। सो इन्टरस्टिसियल सेललाई स्टिमुलेट गर्यो अनि यसले के गर्यो? टेस्टोस्टेरोन के गरायो? सेक्रेसन बढायो। के कन्फ्युजन छ त? इन्टरस्टिसियल सेल भनेको लेडिक सेल्स, लेडिक सेलले के गर्ने रहेछ? टेस्टोस्टेरोन सेक्रेट गर्ने रहेछ। सो टेस्टोस्टेरोनको सेक्रेसन बढायो। सो अनि यो ल्युटेनाइजिङ हर्मोनको चाहिँ के के हुने रहेछ त? टार्गेट अर्गान ओभरी र के हुने रहेछ? टेस्टिस। अनि यो ओभरियन फोलिकल सँगसँगै यसले पनि एफएसएचले पनि गएर टेस्टिसमा काम गर्छ। तिमीहरूलाई थाहा छ स्पर्मेटोजेनेसिस भन्ने थाहा छ?
Sir formation of
Formation of sperm. हेर त, म्याचुरेसन अफ ओभरियन फोलिकलमा ओभरियन फोलिकल जब जब म्याचुर हुँदै जान्छ त्यो भित्र भएको ओभा पनि म्याचुर हुँदै जान्छ, होइन? प्राइमरी ओसाइटबाट सेकेन्डरी ओसाइट, त्यसपछि गएर म्याचुर ओभा बन्छ। सो म्याचुरेसन अफ ओभरियन फोलिकलमा ओजेनेसिस भए जस्तै मेलको केसमा चाहिँ यसले स्पर्मेटोजेनेसिसमा हेल्प गर्ने रहेछ। ठिक छ,
सर त्यो सर ओभा त फर्टिलाइजेसनको बेलासम्म बन्दैन होइन, सेकेन्डरी उसाइट पो रिलिज हुने हो नि त्यो ग्राफियन फोलिकल।
सेकेन्डरी ओसाइटकै नै भन्नु खोज्छ, तर त्यो प्रोसेस पनि इन्टायर प्रोसेस त ओजेनेसिस हो नि त। तिम्रो प्राइमरी ओसाइटबाटै तल आउने प्रोसेस ओजेनेसिसकै पार्ट होइन, कम्प्लिट नभए पनि ओजेनेसिसमा हेल्प त गर्यो नि, कम्प्लिट त तल आएर भयो, तर सुरुदेखिकै स्टेप नै ओजेनेसिस हो नि त। सो त्यही भएर चाहिँ ओजेनेसिसमा पनि हेल्प गर्छ, स्पर्मेटोजेनेसिसमा पनि हेल्प गर्छ। यहाँसम्म केही कन्फ्युजन छ त? ल अब हेर, कतिवटा मैले के भनेको थिएँ, एन्टिरियर पिट्युटरीले कतिवटा हर्मोन सिक्रेट गर्ने रहेछ?
नौवटा।
सिक्सवटा।
हामीले कतिवटा गऱ्यौँ अहिलेसम्म? Growth hormone, thyroid stimulating hormone, adrenal corticotrophic hormone, follicle stimulating hormone र ल्युटेनाइजिङ हर्मोन।
5 5।
अब लास्टको हर्मोन चाहिँ के होला? Sixth hormone.
Prolactin.
लास्टको हर्मोन हो प्रोल्याक्टिन। अब प्रोल्याक्टिनको सर्ट फर्म चाहिँ जसले भनिदिन्छ त्यसलाई म एउटा चक्लेट दिन्छु।
PI.
जसले मिलाउँछ।
PL.
होइन नानु, अब दुईटा अप्सन मात्र बाँकी छ ल तिमीहरू, दुईटा Try मात्र।
MTH.
एमटिएच।
के अरे
MTH.
ल भएन, कसैले पनि मिलाएन। प्रोल्याक्टिनको सर्ट फर्म हुन्छ PRL।
PRL.
अब लास्टमा भन्यो हेर नानु, मैले भनिसकेपछि भन्यौ, नत्र धन्दा धन्दा चक्लेट पाइसक्यो तिमीले। ल अब प्रोल्याक्टिन मैले अस्ति भनेको थिएँ, प्रोल्याक्टिनको काम के? P for P, O for O भनेको थिएँ नि मैले।
Milk production.
Milk production.
Production of Milk गर्छ प्रोल्याक्टिनले।
Milk production.
उजिङ आउट अफ मिल्क केले गर्छ?
Oxytocin.
Oxytocin.
अक्सिटोसिनले। सो अब हेर, यसको टार्गेट अर्ग्यान के हुन्छ होला प्रोल्याक्टिनको?
Alveoli of breast.
Mammary gland अथवा ब्रेस्ट। टार्गेट अर्ग्यान चाहिँ हुने रहेछ ब्रेस्ट। ब्रेस्टमा गएर यसले एउटा त डेभलपमेन्ट अफ ब्रेस्ट गर्नु पर्यो। हेर, ब्रेस्ट डेभलपै नभइकन यसै दुध त अभियसली निस्किँदैन। सो ब्रेस्ट मिल्क निस्किनको लागि सुरुमा डेभलपमेन्ट अफ ब्रेस्ट हुनु पर्यो, त्यसपछि गएर बल्ल अनि production of breast milk.
Sir development त त्यो प्रोजेस्टेरोनले गराउने होइन?
डेभलपमेन्ट प्रोजेस्टेरोनले गराउँछ, तर यसले पनि हेल्प गर्छ। प्रोल्याक्टिन बिना प्रोजेस्टेरोन एक्लैले डेभलपमेन्ट अफ ब्रेस्ट गराउन सक्दैन। यो चाहिँ म तिमीहरूलाई पछि पढाउँछु। तिमीहरूले साइनर्सिजम अनि एन्टागोनिजम, पर्मिसिभ एक्सन भनेर मैले भनेको छैन अहिलेसम्म। मैले त्यो प्यान्क्रियास पढाउने बेलामा भन्छु भनेर सोचिरहेको थिएँ। सो दुईवटा हर्मोन मिलेर काम गर्छ कि धेरै ठाउँमा चाहिँ दुईवटा हर्मोन मिलेर काम गर्छ, एउटाले अर्कोलाई हेल्प गर्छ, यसलाई हामीले साइनर्सिजम भन्छौँ। सो यस्तो यस्तो हुन्छ। अनि प्रोल्याक्टिन एक्लैले पनि गर्न सक्दैन, प्रोजेस्टेरोन एक्लैले पनि गर्न सक्दैन, दुइटै मिलेर चाहिँ डेभलपमेन्ट अफ ब्रेस्ट हुन्छ। ल एन्टिरियर पिट्युटरीले सेक्रेट गर्ने हर्मोन कुनैमा केही कन्फ्युजन छ त? छ कसैलाई कन्फ्युजन?
छैन सर।
छैन है त। ल अब सेकेन्डमा हामी कुरा गर्छौँ मिडल लोब अथवा इन्टरमिडिएट लोब अथवा मिडल लोब अथवा यसलाई पार्स इन्टरमिडिया पनि भन्छ। अब हेर ल, पार्स इन्टरमिडिया अथवा मिडल लोब, मिडल लोबको एम हर्मोन सेक्रेट गर्छ यसले एउटा melanocyte stimulating hormone MSH। So melanocyte stimulating hormone. अब हेर, तिमीहरू कोही गोरो छौ, कोही हल्का गहुँ गोरो छौ, कुनै एकदमै धेरै गोरो छौ। अब यो सबै केले गर्दाखेरि हुन्छ त भन्दाखेरि तिम्रो स्किनमा एउटा पिगमेन्ट हुन्छ, त्यो पिगमेन्टको नाम कसैले भन्न सक्छ?
मेलानिन।
Melanin.
Melanin भन्ने पिगमेन्ट हुन्छ।
मेलानिन हुन्छ।
अब हेर, साइट भने त सेल हो, यही मिलानिन सेक्रेट गर्ने सेललाई हामीले भन्छौँ मिलानोसाइट। सो मिलानोसाइट चाहिँ तिम्रो बडीमा जहाँ कहीँ पनि कुनै कलर देखिन्छ त्यो मिलानिनले गर्दाखेरि हो। एक्सटर्नल कलरहरू, तिमी गोरो भएको, गौँ गोरो भएको, तिम्रो कपाल कालो भएको, यो सबै रिजनहरू चाहिँ मिलानिनले गर्दाखेरि हो। सो यो मिलानोसाइट स्टिमुलेटिङ हर्मोनले मिलानिन सेक्रेट गर्ने रहेछ। अनि यो मिलानोसाइट स्टिमुलेटिङ हर्मोनले चाहिँ गएर मिलानोसाइटलाई स्टिमुलेट गर्छ, त्यसले गएर मिलानिन सेक्रेट गर्छ, त्यसले गर्दा तिम्रो स्किनको क्यारेक्टरिस्टिक कलर आउँछ। सो यसले गएर काम गर्ने भयो मिलानोसाइट्स अफ स्किन अथवा हेयर पनि भन्नु मिल्छ। यहाँको मिलानोसाइटमा गएर काम गर्छ अनि इन्क्रिजेज सिन्थेसिस अफ मिलानिन। यो मिलानिनले के गर्छ त भन्दाखेरि कलर दिन्छ, कलर गिभिङ पिगमेन्ट। मिलानिन धेरै भयो भने कालो भइन्छ, मिलानिन धेरै भयो भने, थोरै भयो भने गोरो भइन्छ। सो मिलानिनले चाहिँ कलर दिने रहेछ, मिलानिन सेक्रेट गर्ने रहेछ मिलानोसाइटले, मिलानोसाइटलाई स्टिमुलेट गर्ने रहेछ मिलानोसाइट स्टिमुलेटिङ हर्मोन एमएसएचले, मिलानोसाइट स्टिमुलेटिङ हर्मोन अथवा एमएसएच सेक्रेट गर्ने रहेछ मिडल लोबले, जसको अर्को नाम भयो इन्टरमिडिएट लोब अथवा पार्स इन्टरमिडिया। केही कन्फ्युजन छ?
सर इन्टरमिडिएट भनेको पनि हर्मोन हो?
हजुर हजुर,
इन्टरमिडिएट।
इन्टरमिडिएट भन्ने चाहिँदैन तिमीलाई, नचाहिने नचाहिने कुरा नपढ्ने।
ल अब हामी आयौँ एन्टिरियर लोब र मिडल लोब हामीले सक्यौँ। अब आयो posterior lobe. Posterior lobe, posterior लोबको अर्को नाम के रे?
न्युरोहाइपोफाइसिस।
न्युरोहाइपोफाइसिस। किन न्युरोहाइपोफाइसिस भने?
नर्भबाट कनेक्ट भएकोले हाइपोथ्यालामसमा।
नर्भबाट कनेक्ट भएको।
नर्भबाट कनेक्ट भएको सँगसँगै न्युरल ट्र्याकले कनेक्ट गरेको सँगसँगै डेभलपमेन्टमा पनि कस्तो इक्टोडमबाट डेभलप भएको?
हाइपोथ्यालेमस र न्युरल ट्र्याक्ट कनेक्ट।
न्युरल इक्टोडमबाट।
Neural ectoderm,
त्यही भएर यसलाई हामीले न्युरो हाइपोफाइसिस भनेर भनेको। यसकै अर्को नाम हेर, न्युरल छ भनेपछि पार्स नर्भोसा पनि हुने भयो। So pars nervosa, neurohypophysis, posterior lobe सबै भनेको एउटै। यसले कतिवटा हर्मोन उ गर्छ, स्टोर गरेर राख्छ?
beta,
दुईटा हर्मोन भनेको थिएँ मैले अघि। अब हेर है, दुईटा हर्मोन भनेको थिएँ। अब हेर यसले के गर्ने रहेछ? Does not synthesize hormone itself, stores and secretes hormone from hypothalamus. अब हेर ल, यहाँ दुईटा कुरा थाहा हुनुपर्छ। सिन्थेसिस र सेक्रेसन भनेको दुईटा छुट्टा छुट्टै कुरा हो। हेर, सिन्थेसिस भनेको केही कुरा पनि बनाउने प्रोसेसलाई हामीले सिन्थेसिस भन्छौँ, केही कुरा पनि रिलिज गर्ने प्रोसेसलाई सेक्रेसन भन्छौँ। सो सिन्थेसाइज हाइपोथ्यालामसले गर्ने रहेछ यो हर्मोनहरू, दुईटा हर्मोन। तर स्टोर गरेर ब्लडमा सिक्रेट गर्ने अथवा ब्लडमा रिलिज गर्ने काम चाहिँ कसले गर्ने रहेछ? सो कन्फ्युज चाहिँ कहिले पनि नहौ ल। सेक्रेट चाहिँ पोस्टिरियर पिट्युटरीले गर्ने हो, सिक्रेट भनेको release into blood. So secrete चाहिँ पोस्टिरियर पिट्युटरीले नै गर्छ, तर सिन्थेसाइज चाहिँ कसले गर्छ? सिन्थेसाइज आफूले गर्दैन, हाइपोथ्यालामसले सिन्थेसाइज गर्छ, सेक्रेट मात्र गर्छ।
Hypothalamus.
कहाँ सेक्रेट गर्छ? ब्लडमा सेक्रेट गर्छ। ठिक छ। अब हेर, दुईटा हर्मोन हुन्छ। एउटा हर्मोन हो एन्टाई, एउटा हर्मोन हो एन्टाई भन न,
diuretic hormone,
Diuretic hormone.
Diuretic Hormone.
hormone.
Short form के होला?
vasopressin,
ADH.
ADH.
ADH,
ADH. अनि अर्को हर्मोन हुन्छ अक्सिटोसिन। ल हेर ल, म सुरु, हजुर
Sir, vasopressin.
त्यो म भन्छु, सुन न। एन्टी डायुरेटिक हर्मोन भनेको चाहिँ नामले भनेको छ। डायुरेसिस भनेको के?
micturition, normal urination,
होइन, मिक्चुरेसन भनेको त तिमीले बाहिर पिसाब निकाल्ने प्रोसेसलाई मिक्चुरेसन भन्ने भयो। डाइयुरेसिस भनेको पिसाब निकाल्ने प्रोसेस भयो। डाइयुरेसिस भनेको डाई भनेको धेरै भन्न खोजेको। सो डाइयुरेसिस भनेको धेरै मिक्चुरेसन भयो भने त्यसलाई डाइयुरेसिस, धेरै पिसाब निकाल्यो भने, धेरै पिसाब फेऱ्यो भने तिमीले के भन्ने रहेछ त्यसलाई? डाइयुरेसिस भन्ने रहेछ। सो एन्टाई डायुरेटिक हर्मोन भनेको छ। डाइयुरेसिस भने धेरै पिसाब फेर्ने, एन्टाई डायुरेसिस भने धेरै होला कि थोरै होला? एन्टाई भनेको त अभियसली अपोजिट हो।
थोरै।
भनेपछि यसले काम के गर्छ त भन्दा युरिन आउटपुट घटाउने काम गर्छ, डायुरेसिस हुन नदिने रहेछ। त्यही भएर एन्टाई डायुरेसिस भनेको, डायुरेसिस भने धेरै पिसाब निकाल्ने, धेरै पिसाब निकाल्न नदिने रहेछ, त्यही भएर एन्टाई डायुरेसिस भन्यो। सो यसले के गर्ने रहेछ त भन्दाखेरि के गर्ने रहेछ यसले? Decreases
urine output,
urine output, decreases urine output, urine output decrease गर्ने रहेछ। अब युरिन आउटपुट चाहिँ कसरी डिक्रिज गर्छ भन्दाखेरि तिमीहरू सबैजनालाई थाहा छ, तिम्रो इफ किडनीमा सबैजना हल्का फुल्का त आइडिया होला, किडनीलाई तिमीले काटेर हेऱ्यौ भने सुरुमा त आउटर कर्टेक्स इनर मेड्युला हुन्छ। त्यसमा पनि तिमीले हरेक किडनीको structural and functional unit of kidney के हो? स्ट्रक्चरल भन्दा पनि functional unit के हो?
nephron,
नेफ्रोन हो। सो एउटा नेफ्रोन एउटा नेफ्रोन मिलेर टोटल किडनीले काम गर्छ। अब नेफ्रोनलाई हेऱ्यो भने नेफ्रोनमा फेरि के हुन्छ? दुईटा पार्ट हुन्छ। एउटा तिम्रो म्याल्फिगियन कर्पुसेल भन्ने हुन्छ, एउटा चाहिँ ट्युबुलर सिस्टम भन्ने हुन्छ। यो पनि थाहा होला। म्याल्फिगियन कर्पुसेलमा चाहिँ बोमन्स क्याप्सुल र ग्लोमेरुलस भन्ने हुन्छ। यो हामीले रिनल पढ्दा मजाले पढौँला। अनि यसले चाहिँ ब्लडलाई फिल्टर गर्छ, फिल्टर गरेर यो डिफ्रेन्ट ट्युब्सहरूमा पठाउँछ, अनि त्यो ट्युबले चाहिँ आफूलाई चाहिने कुरा रिअब्जर्भ गर्छ, नचाहिने कुरा युरिनमा फाल्छ। सो यसले चाहिँ एन्टिडायुरेसिस हर्मोनले त के गर्नु पर्यो? युरिनको आउटपुट घटाउनु पर्यो। सो यसले के गर्छ त भन्दाखेरि यही ट्युब्सहरूमा गएर, हजुर हजुर।
सर, सर, यसको अर्को नाम के अरे ओलिगो युरिया पनि हो?
होइन नि बाबु, ओलिगो भनेको थोरै हो फेरि मिनिङ। डायुरेसिस भनेको
डिक्रिजेस युरिन आउटपुट भनेर आज नेमको भर्खर आज नेमको सोल्युसनमा दिएको छ कि सर, यो ओलिगो युरिया भनेको डिक्रिजेस।
तिमीले सोधेको डायुरेसिस र ओलिगोयुरेसिस भने एउटै भनेर सोध्या कि एडिएचको नाम ओलिगोयुरिया भनेर सोध्या?
यो हजुरले एन्टी डाइयुरेटिक भन्नुभयो नि त, हार्मोन भन्नुभयो नि त, यो भनेको ओलिगो युरिया हो कि भनेको कि अर्को नाम?
यस्तो सुन त, ओलिगो भन्ने टर्मको मिनिङ हो थोरै है। तिमीहरूले जस्तै कार्बोहाइड्रेट पढ्यौ होला, पढाएछौ कार्बोहाइड्रेट?
कार्बोहाइड्रेट
कार्बोहाइड्रेट पढाएको छैन? कार्बोहाइड्रेट त्यही त, सुन न, म भन्दैछु, कार्बोहाइड्रेटमा तिम्रो कार्बोहाइड्रेटको टाइप्सहरू भनिदेऊ त मलाई कसैले।
पहिला त पढाए हो, अहिले त पढाएको छैन।
Monosaccharide, disaccharide and polysaccharide.
monosaccharide Disaccharide
monosaccharide, डायस्याकराइड
Monosaccharides, oligosaccharides and polysaccharides.
हो, अनि पोलिस्याकराइड। तर यो पोलिस्याकराइडमा एउटा बिचमा आउँछ ओलिगोस्याकराइड भनेर आउँछ, थाहा छ कि थाहा छैन?
Yes sir.
ओलिगोस्याकराइड भने 2 भन्दा बढी 10 भन्दा कम हो नि। सो ओलिगोको मिनिङ हुन्छ फ्यु है, अनि त्यही भएर ओलिगो युरिया भन्न खोजेको युरिन थोरै छ।
हो।
सो एन्टिडायुरेटिक हर्मोनको काम पनि युरिन थोरै निकाल्ने, ओलिगो युरिया भने पनि युरिन थोरै निस्किने रहेछ। सो एउटै भयो कि भएन? कमन सेन्सको कुरा भयो।
ए एउटै हो
डायुरेसिस उल्टो, ओलिगो युरिया भनेको थोरै युरिन निस्किने, ओलिगो भनेको थोरै। सो एन्टिडायुरेटिक हर्मोनले ओलिगो युरेसिस पनि गराउँछ अथवा ओलिगो युरिक हर्मोन भनेर पनि कहिलेकाहीँ भने हुन्छ, तर त्यस्तो जेनरली युज टर्म चाहिँ होइन। तर बुझ्न चाहिँ बुझ्यो होइन, ओलिगो भनेको थोरै रहेछ। त्यो धेरै ठाउँमा आउँछ, ओलिगोडेन्ड्रोसाइट भन्ने हुन्छ, के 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 हुन्छ। ओलिगो भन्ने टर्म जहाँ कहीँ पनि बायोलोजीमा देख्यो भने ओलिगोको मिनिङ हुन्छ फ्यु अथवा थोरै। भएर अब मैले भन्दै थिएँ नेफ्रोनमा चाहिँ बोमेन्स क्याप्सुल, ग्लोमेरुलस र ट्युबुलर सिस्टम हुने रहेछ। ट्युबुलर सिस्टमले के गर्ने रहेछ? ब्लडलाई रिअब्जर्ब गर्ने रहेछ। सो यसले चाहिँ के गर्छ त भन्दाखेरि ट्युबुल्सहरूमा गएर वाटरको रिअब्जर्प्सन बढाउँछ। जब वाटरको रिअब्जर्प्सन बढाउँछ, पिसाब धेरै बन्ने भयो कि थोरै बन्ने भयो? बडीमा वाटरको रिअब्जर्प्सन धेरै भयो
थोरै थोरै।
धेरै भयो।
भनेपछि युरिन अभियसली थोरै हुने भयो। सो यसले काम चाहिँ कसरी गर्छ त भन्दाखेरि यसले गएर ट्युबुलर सिस्टममा गएर रिजर्प्सन अथवा रिअब्जर्प्सन अफ वाटर गराउँछ, रिअब्जर्प्सन अफ वाटर गराउँछ। जब वाटर धेरै अब्जर्ब भयो, बाहिर थोरै गयो, त्यही भएर युरिन आउटपुट घट्यो, त्यही भएर हामीले यसलाई एन्टाइडायुरेटिक हर्मोन भन्यौँ। अब यो ट्युबुल्समा पनि, ट्युबुलमा पनि तिमीलाई पिसिटी भनेको proximal convoluted tubule, distal convoluted tubule अनि कलेक्टिङ ट्युबुल हुन्छ भन्ने थाहा छ होला नि। अझ लुप अफ हेन्ले भन्ने पनि हुन्छ, यति त थाहा होला।
Yes sir.
सो यो पिसिटी, डिसिटी र कनेक्टिङ ट्युबुल हुन्छ। प्रिन्सिपल्ली गएर एडिएचले काम गर्ने चाहिँ यहाँ हो। एडिएच वर्क्स इन कहाँ कहाँ? डिसिटी र कलेक्टिङ ट्युबुल अथवा कलेक्टिङ डक्ट भनेर कता कता सोध्यो भने पनि एउटै हो, कलेक्टिङ ट्युबुल र collecting duct. So collecting tubule अथवा कलेक्टिङ डक्टमा जाने रहेछ, पानीको रिअब्जर्प्सन बढाउने रहेछ। पानी धेरै अब्जर्ब भएपछि बाहिर थोरै पानी निस्किने भयो। यही प्रोसेसलाई हामीले एन्टाइडायुरेसिस भन्यौँ। एन्टाइडायुरेसिस गराउने हर्मोन एन्टाइडायुरेटिक हर्मोन। ठिक छ बाबु नानीहरू?
Yes sir.
ल अब हेर है, भन त, के अरे
सर गर्छ यसले पिसिटीमा पनि काम गर्छ, पिसिटीमा
पिसिटीमा काम गर्दैन, यसले मेनली काम गर्ने डिसिटी र कलेक्टिङ ट्युबुलमा। यो चाहिँ सोधिरहेको हुन्छ, एडिएचको एक्सन कहाँ हुन्छ भनेर सोध्यो भने डिसिटी र कलेक्टिङ ट्युबुल है। यसको रिसेप्टर नै डिसिटी र कलेक्टिङ ट्युबुलमा हुन्छ क्या, रिसेप्टरमा गएर बाइन्ड गरेर काम गर्ने हो नि त, अनि रिसेप्टरै डिसिटीमा हुन्छ, पिसिटीमा त एडिएच रिसेप्टरै हुँदैन। अब हेर ल, तिम्रो बडीबाट युरिन कति बेला कम गर्नुपर्छ होला भन त? कति बेला कम गर्नुपर्छ होला युरिन?
Water intake low हुँदा।
को बेला डिहाइड्रेसन।
हो, एउटा त डिहाइड्रेसनको बेलामा भयो, अनि अर्को एकदमै इम्पोर्टेन्ट कुरा भनेको जब मान्छेको ब्लड प्रेसर कम हुन्छ नि। ब्लड प्रेसर त खासमा तिमीहरूलाई थाहा छ, ब्लडको प्रेसर ब्लडको भल्युमले गर्दाखेरि हो। त्यो जति धेरै भल्युम भयो त्यति धेरै प्रेसर हुन्छ अभियसली। अब कहिलेकाहीँ ब्लडको प्रेसर घट्यो भने चाहिँ हामीले पिसाब कम निस्क्यो, युरिन आउटपुट कम भयो भने, युरिन आउटपुट कम हुनुको मतलब वाटर धेरै रिअब्जर्ब हुनु, वाटर त अल्टिमेटली ब्लडमा पुग्यो, ब्लडमा पुगेपछि ब्लडको भल्युम बढ्यो, भल्युम बढेपछि प्रेसर बढ्यो कि बढेन?
बढ्यो।
बढ्यो। सो यो चाहिँ प्रेसर कम भएको बेलामा कम्पेन्सेट गर्नको लागि अथवा ब्लड प्रेसर लो भयो भने प्रेसर बढाउनको लागि एडिएचले काम गर्छ। सो यसले ब्लड प्रेसर घट्यो भने ब्लड प्रेसर बढाउने काम गर्ने रहेछ। अब ब्लड प्रेसर यत्तिकै ब्लडको भल्युम मात्र बढाएर बढ्दैन, हेर ब्लडको भल्युम मात्र बढाएर बढ्दैन। अब हेर ल, तिमी जस्तै सोच, तिमी तिम्रो घरको बारीमा पानी हाल्दैछौ अरे पाइपले, एउटा पाइप चट्ट धारामा जोडेर तिमीले पानी हाल्दैछौ। अब त्यो पानी सुरुमा यत्तिकै पाइप छोडिदियो भने पानीको प्रेसर कम हुन्छ, हुन्छ कि हुँदैन? कम हुन्छ। अनि तर तिमीले त्यो पाइपको टुप्पो यस्तो च्यापेर त्यसको भल्युम घटायो भने त्यसको प्रेसर बढ्छ होला कि घट्छ होला?
बढ्छ।
बढ्छ।
बढ्छ। सो हाम्रो ब्लड भेसल्समा पनि सेम हो। जब ब्लड भेसल्सहरू कन्स्ट्रिक्ट हुन्छ नि, कन्स्ट्रिक्ट भनेको सानो हुने, खुम्चिने, जब ब्लड भेसल्सहरू कन्स्ट्रिक्ट हुन्छ तब ब्लड प्रेसर बढ्छ होला कि घट्छ होला?
बढ्छ।
बढ्छ। हेर है, ब्लड प्रेसर बढ्ने रहेछ। अनि एडिएचले युरिन आउटपुट घटाएको पनि ब्लड प्रेसर बढाउनलाई हो कि होइन?
हो सर।
हो। अनि त्यही भएर ब्लड प्रेसर घटाउनको लागि युरिन आउटपुट पनि कम गर्यो। अनि त्यसपछि यो ब्लड भेसल्सहरू कन्स्ट्रिक्ट हुँदाखेरि अथवा खुम्चिँदाखेरि पनि प्रेसर बढ्ने रहेछ। भेसल्सहरू तिमीले पाइप प्रेस गर्दै जस्तै भेसल्सहरू पनि प्रेस गर्यो भने ब्लड प्रेसर बढ्ने रहेछ। यसको काम नै ब्लड प्रेसर बढाउने रहेछ। यसले भेसल्सहरू प्रेस पनि गर्ने रहेछ, त्यही भएर भेसल प्रेस गर्ने भएको भएर यसको नाम हो।
भ्यासोप्रेसिन।
यो कन्फ्युजन छ त? अब यो नाम कहिले बिर्सिन्छ? भ्यासोप्रेसिन भनेर कहिले सोध्यो भने कहिले कन्फ्युजन नहुने। हजुर हजुर, यस्तो भने क्या बाबु, जब युरिन आउटपुट कम हुन्छ त्यति बेला प्रेसर बढ्छ, किनभने युरिन कम भएपछि ब्लड बढ्यो, ब्लड बढेपछि ब्लड प्रेसर बढ्यो। सो एडिएचको काम ब्लड प्रेसर बढाउने हुने रहेछ। अनि ब्लड प्रेसर बढाउने चाहिँ भल्युम मात्र बढाए, भल्युम बढाए पनि प्रेसर बढ्ने भयो, तर त्यो भेसललाई खुम्चायो भने, प्रेस गर्यो भने पनि प्रेसर बढ्छ। सो यसले भेसल्सहरूलाई प्रेस पनि गर्छ, सो यसलाई भ्यासोप्रेसिन पनि भन्छ। त्यही भएर बुझ्यौ अब?
Yes sir, yes sir, clear छ।
ल क्लियर छैन। अब अर्को एउटा क्वेसन सोध्छु ल म। तिमीहरू मध्ये यहाँ धेरैजनाले आज त हिजो विकेन्ड थियो, अभियसली तिमीहरू कतिजनाले ड्रिङ्क गर्यो होला, बाहिर पार्टिङ गयो होला, क्लब गयो होला, अथवा घरमै ल्याएर ड्रिङ्क गर्यो होला। अनि त्यसपछि त्यो ड्रिङ्क गर्ने बेलामा चाहिँ कसै कसैलाई याद छ भने तिमीले जति धेरै ड्रिङ्क गर्यो त्यति धेरै पिसाब लाग्छ, लाग्छ कि लाग्दैन?
थाहा छैन सर।
थाहा छैन?
हो सर, गरे छैन।
इफ कसैले ड्रिङ्क गरे भने थाहा छ, तिमीले बियर खायो भने त अझ
तर साथीसँग सुनेको छु सर, लाग्छ।
हो सर, यहाँ एउटा तलको अङ्कल पनि पिसाब गएको गइ गर्छ।
हो सर, हो।
हो, जसले धेरै रक्सी खान्छ त्यसलाई एकदम धेरै पिसाब आउँछ, बियर खायो भने त अझ एकदमै धेरै पिसाब आउँछ। अब यो चाहिँ किन हुन्छ भन्दाखेरि एल्कोहलले चाहिँ भ्यासोप्रेसिन अथवा एडिएचको कन्सन्ट्रेसन बडीमा घटाइदिन्छ। एडिएचको काम के थियो? युरिन आउटपुट बढाउने कि घटाउने?
युरिन आउटपुट
घटाउने।
घटाउने।
अब एल्कोहलले चाहिँ एडिएच घटायो, एडिएच घटेपछि युरिन आउटपुट बढ्यो होला कि घट्यो होला?
बढ्यो।
त्यही भएर एल्कोहलले एडिएचलाई सप्रेस गर्ने रहेछ। अनि त्यही भएर रक्सी खाएको बेलामा, दारू खाएको बेलामा एकदमै धेरै पिसाब लाग्छ। तिमीले एक बोतल बियर खायो भने तिमी दुई तिनचोटि पिसाब फेर्न जान्छौ। So alcohol always suppress ADH hormone, that's why there is diuresis during alcoholism. रक्सी खाएको बेलामा धेरै पिसाब लाग्ने रिजन पनि यो हो। ल त्यो पनि लेखिहाल। एल्कोहल सप्रेसेस, सप्रेस गर्ने भनेको घटाउने, suppresses the action of ADH. So job ADH घट्छ तब के हुन्छ? युरिन आउटपुट के हुन्छ?
धेरै।
युरिन आउटपुट धेरै हुन्छ। सो यसलाई भनिन्छ हामीले डाइयुरेसिस। सो एल्कोहलले के गराउने रहेछ? डाइयुरेसिस गराउने रहेछ। एल्कोहलले गराउने रहेछ डाइयुरेसिस। ल केही कन्फ्युजन छैन। अनि एन्टी डायुरेटिक हर्मोन जसलाई हामीले भ्यासोप्रेसिन पनि भन्छौँ, युरिन आउटपुट घटाउने काम कसरी घटाउने? डिसिटी र कलेक्टिङ ट्युबुलमा जाने, वाटरको रिअब्जर्प्सन बढाउने। जब वाटरको रिअब्जर्प्सन बढ्छ तब ब्लड प्रेसर पनि बढ्छ। ब्लड प्रेसर बढाउनको लागि यसले अर्को काम पनि गर्छ, भेसल्सहरूलाई गएर प्रेस गर्छ, त्यही भएर भ्यासोप्रेसिन। अर्को एउटा कुरा चाहिँ एल्कोहलले गएर के गर्ने रहेछ? एक्सन अफ एडिएच घटाउने रहेछ, त्यही भएर रक्सी खाएको बेलामा धेरै पिसाब लाग्ने। केही कन्फ्युजन छ? ए बाबु नानीहरू बोल न बोल।
छैन सर, छैन।
छैन सर।
ल, अब हामी पढ्छौँ, लास्ट हर्मोन बाँकी रह्यो। कुन हर्मोन बाँकी रह्यो?
अक्सिटोसिन।
सर, 5 मिनट ब्रेक दिन्न।
5 मिनट ब्रेक दिनु।
यो पढेर गरौँ सर बरु।
सर, टोयलेट जानु पर्यो कि।
यस सर, म जान्छु सर।
तिमी पनि दाजु बसेको हो क्या? ल ठिक छ, ल म पनि
सर, यो पढाउनु पहिला।
होइन, यो आएर पढौँ न, यसको हल्का लामो नै छ अक्सिटोसिनको, आएर नै पढाउँछु है।
ल सर, ल।